हेलो, नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। सदा झैं आज हामी फरक विषय लिएर उपस्थित भएका छौँ। आज हाम्रो विषय कुनै पनि ठाउँको अथवा कुनै पार्कको छैन। आज हाम्रो विषय फरक र डरलाग्दो विषय छ। हाम्रो समाजमा घटेको सत्य घटनालाई लिएर आज हामी यस भिडियोमा उपस्थित भएका छौँ। आशा छ तपाईहरुले यस भिडियो लाइक, शेयर र सब्स्क्राइब गर्नुहुन्छ। किन शेयर गर्ने भन्दा यस्तो घटना कतै नघटोस् र यो घटनाले सबैको मन छुओस् भन्नलाई हामीले यस भिडियो बनाएका छौँ। हामी सदा झैं फेरि भन्छौँ, यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। च्यानल सब्स्क्राइब गर्दा कुनै पनि शुल्क लाग्दैन, निशुल्क हुने भएकाले गर्दा तपाईले निर्धक्कसँगले सब्स्क्राइब बटन टच गरेर च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र सब्स्क्राइब गरिसकेपछि यस च्यानलमा आउने सबै भिडियोहरू तपाईले सुरुमै हेर्न पाउनुहुनेछ। र ढिलो नगरिकन आजको विषयतिर जाउँ। मोरङको लेटाङमा दुई बालिकामाथि यौन दुर्व्यवहार। शीर्षकै कस्तो नरमाइलो छ। हामीले आज उर्लाबारी मोरङको लेटाङको घटना लिएर आएका छौँ। उर्लाबारी मोरङको लेटाङमा एकै दिन दुई बालिकामाथि बलात्कार र बलात्कार प्रयास घटना भएका छन्। लेटाङ नगरपालिका 9 जाँतेमा 11 वर्षीय बालिका बलात्कृत भएकी छिन्। गाउँमा काटेको खसीको मासु लिएर आउँदै गरेको बेला लेटाङ 8मा घर भएकी बालिकामाथि बलात्कार गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी लोकदर्शन थापाले बताउनुभयो। उहाँका अनुसार बालिकालाई 45-46 वर्षीय तीर्थबहादुर कार्कीले बलात्कार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बालिकालाई कार्कीले आफ्नै घरभित्र लगेर बलात्कार गरेको जानकारी थापाले दिनुभयो। उहाँका अनुसार घरमा श्रीमती नभएको मौका छोपेर गाउँबाट मासु बोकेर आउँदै गरेकी बालिकालाई सुरुमा कार्कीले आफ्नो घरभित्र लगेर, हेर्नुहोस् त के बोल्नु, म अगाडि बोल्नै नसक्ने अवस्थामा छु र पनि सत्य घटना तपाईहरु सामु ल्याउनै पर्ने हुन्छ। म भन्दै थिएँ, कार्कीले आफ्नो घरभित्र लगेको खुलेको छ। घर आइपुगेकी श्रीमतीले घरभित्र श्रीमानले एक बालिकालाई लिएर बसेको देखेपछि सोधीखोजी गर्दा घटना बाहिरिएको हो। सोधीखोजी गर्न थालेपछि बालिकाले पनि अभिभावकलाई घटनाका बारेमा सुनाइन्। पीडित बालिकालाई उपचार र स्वास्थ्य परीक्षणका लागि विराटनगरको कोशी अस्पताल ल्याइएको छ। अभिभावकले किटानी जाहेरी दिएपछि कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। उनी विरुद्ध जबरजस्तीकरणी मुद्दा चलाउन आज म्याद थप गरेर घटनाका बारेमा अनुसन्धान सुरु गरिएको जानकारी डीएसपी थापाले दिनुभयो। त्यस्तै अर्को घटना लेटाङ 5 खेरुवामा पढ्नका लागि स्कुल जाँदै गरेकी एक बालिकामाथि बलात्कारको प्रयास भएको छ। 14 वर्षीय बालिकामाथि लेटाङ 4 का 25 वर्षीय राजु दमाईले बलात्कारको प्रयास गरेको डीएसपी थापाले बताउनुभयो। स्कुल जाने क्रममा बाटोमा रहेको एकान्त जंगल पछाडिबाट मुख थुनेर दमाईले जबरजस्ती गर्न खोजेको बालिकाले सुनाएपछि अभिभावकले प्रहरीमाथि किटानी जाहेरी दिएका थिए। त्यस लगत्तै उनलाई प्रहरीले जब अभिभावकले थाहा पाए त्यस लगत्तै उनलाई प्रहरीले पक्राउ गर्यो। पीडित बालिकाले आफू फुत्किएर भाग्न सफल भएका कारण बलात्कृत हुनुबाट जोगिएको प्रहरीबाट अथवा थापाबाट जानकारी हामीले पायौँ। उनले पछाडिबाट 81 मुख थुनेपछि आफू प्रतिवाद गरेर तुरुन्त उम्कन सकेको बताएकी छन्। प्रतिवादका क्रममा दोहोरो घम्साघम्सी हुँदा बालिकाको अनुहारमा सामान्य चोटहरू लागेको प्रहरीका अनुसार जानकारी भयो। उनको पनि अघिल्लो बालिका जस्तै कोशी अस्पतालमै उपचार र स्वास्थ्य परीक्षण गरिरहेको छ। पक्राउ परेका दमाई विरुद्ध भने बाल यौन दुर्व्यवहार मुद्दा चलाउन आज म्याद थप गरेर घटनाको अनुसन्धान सुरु गरिएको जानकारी डीएसपी थापाले दिनुभयो। हामीले दुईटै घटना एकै ठाउँ मोरङकै घटना लिएर उपस्थित भयौँ। यस्तो घटना हामीलाई रहर त छैन, यस्तो घटना हामीलाई यसरी युट्युबमा लिएर आउन रहर त छैन, तर यस्तो घटनाले कतिसम्म मन दुखाउँछ भन्ने कुरा हामी यस भिडियो मार्फत तपाईहरू सामु लिएर आएका छौँ। यी दुई अपराधी, एक 46 वर्षीय तीर्थबहादुर कार्की र एक 25 वर्षीय राजु दमाईले कडाभन्दा कडा सजाय पाउनुपर्छ। पैसाको लोभमा प्रहरीले यिनीहरूलाई छोड्न हुँदैन। हाम्रो भनाइ यही छ, कुनै पनि अपराधी उम्किनु हुँदैन, हाम्रो भनाइ यही छ। हामी चाहन्छौँ यस्तो घटना नदोहोरियोस्, फेरि पनि सुन्न नपरोस्, तर बारम्बार यस्तो घटनाले हाम्रो मन चिसो बनाइरहन्छ। हामीले यो घटना बाहिर ल्याउँदा अभिभावक, ती बालिकाको अभिभावक र ती बालिकालाई कुनै असर नपरोस्। हाम्रो उद्देश्य उनीहरूलाई असर पार्ने होइन। हाम्रो उद्देश्य त्यस्ता निर्दयी पुरुषहरूको विरोधमा हो। हामी चाहन्छौँ त्यस्तो पुरुषहरूलाई कडाभन्दा कडा सजाय होस्। हस् त, आजको लागि यति नै। फेरि अर्को नयाँ भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। फेरि त्यस भिडियोको लागि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र लगत्तै हामी शिक्षकद्वारा एक 10 कक्षामा पढ्ने विद्यार्थीको कुटपिट र कुटपिटबाट परेको समस्याहरू लिएर अर्को भिडियोमा उपस्थित हुने नै छौँ। आजको लागि जय युट्युब, जय सोसियल मिडिया, जय नेपाल।